साथीहरू welcome छ है, welcome छ। साथीहरू यो चाहिँ अब हेर्नुहोस् त यहाँनिर खजुरहरू, यो चाहिँ अब कतारको अल साहानिया भन्ने ठाउँ हो है, अलिकति विकट ठाउँ पर्छ। फेसिलिटी सबै कुरा हेरेर त अब नेपालमा चाहिँ यसलाई विकट भन्दैन, नेपालमा त अब धेरै फेसिलिटीहरू भएको ठाउँ, अलिकति कुना कन्दरा भन्ने बित्तिकै रुरल एरिया भन्ने बित्तिकै अलिकति धेरै नै अब सुविधा नभएको ठाउँलाई मानिन्छ। अब यहाँ चाहिँ अब विकट ठाउँहरू अलिकति भन्ने बित्तिकै पनि फेसिलिटीहरू सबै हुन्छ। त्यो छ यहाँ चाहिँ सानो मुलुक भएर पनि होला, नेपाल पनि त्यस्तो ठुलो त होइन, तर पनि अब नेपालमा पहाडहरू बढी छन् त, अब भौगोलिक बनावट जटिल किसिमको छ, पृथक छ नेपाल, त्यही भएर पनि अब सम्पूर्ण भौतिक पूर्वाधारहरू पुग्न नसकेको हुनसक्छ है। यो चाहिँ अब अल साहानियामा चाहिँ यो चाहिँ अब म काम गर्ने कम्पनीको चेयरम्यानको फार्म हाउस हो है। पुरै अब खजुरको डेट्सको रुखहरू छ है। अब यो चाहिँ यो 3-4 महिना अगाडि नै यो फलेर पनि सकिसक्यो। अब चाहिँ यो यसको यो जुन रहेको काम नलाग्ने हाँगाहरू अनि त्यो जुन लागेको फल छ त्यो अब काम दिन्न, त्यसलाई चाहिँ काटेर फालेर सफा गर्ने टाइम आउन आउन लागिरहेछ। अब यहाँ थुप्रै अब बङ्गाली साथीहरू छन्, काम गर्ने इम्प्लोइहरू, उनीहरूले काम गर्छन् है। प्राय फार्म हाउसतिर धेरै जस्तो अब बङ्गालीहरू नै हुँदो रहेछ। मजरा भन्छ यहाँ चाहिँ होइन, अब यहाँको भाषामा त्यो छ है। यतापट्टि अब भेजिटेबलको लागि चाहिँ रेडी गरेर पनि भेजिटेबल अब उत्पादन हुन थालेछ। यो चाहिँ ओपन फिल्डमा हो। ओपन फिल्डमा चाहिँ अब एउटा सिजनमा मात्रै हुन्छ क्या, जस्तै अब यो अक्टोबर पछाडि अब त्यो सिजनमा मात्रै हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब अत्याधिक गर्मी हुन्छ नि त, लगभग 50 डिग्रीसम्म पुग्छ टेम्परेचर। 50 डिग्रीसम्म टेम्परेचर पुगेपछि त अब ओपन फिल्डमा त कुनै पनि अब भेजिटेबलहरू को अब बिरुवाहरू होइन, सिडलिङहरू बाँच्ने सम्भावना नै रहँदैन। अब त्यो अब सिड्स हाल्यो भनेदेखि सुकिहाल्छ, अनि अब पानी पनि तातै हुन्छ, त्यही माथि अब साल्टेड वाटर हुन्छ, नुनवाला पानी, त्यस्तो छ है। अब यो साथीहरू यो देखिएन है, बयरको रुख पनि थुप्रो छ यहाँ, यो पुरै बयरको रुख हो, मजाले फल्छ यो। अब अहिले लाग्न थालेको छ, अब 2 महिना 3 महिना जस्तो पछाडितिर यो मजाले फल्छ। यो 3 महिना पछाडिदेखि चाहिँ लगभग लगभग मजाले फल्न थाल्छ, त्यस्तो छ है। अब सबै कतारको पनि सहरमै काम गर्दैनन्, अब यस्तो ठाउँमा पनि बस्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ है, आफ्नो अब ड्युटी हुन्छ। पैसा कमाउन आएको, काम कमाउन होइन, काम गरेर पैसा कमाउन आएको है, त्यो भएर गर्न पर्ने हुन्छ साथीहरू। यो चाहिँ अब हेर्नुहोस् है, यो चाहिँ तपाईँको मजलिस भन्छ यहाँ होइन। यो चाहिँ अब हुने खाने मान्छे भनौँ न, अब हामी नेपालीले बुझ्ने भनेको अरबमा हुने खाने मान्छे भनेको सेख भन्छ भनिन्छ होइन। अब यहाँका पैसावाला हुने खाने मान्छेहरूले चाहिँ अब यस्तो कन्दरा कुना कन्दरामा चाहिँ अब फार्म हाउसको लागि अब जमिन किनेर चाहिँ अब यसरी बनाउँछन्, फार्म हाउस बनाउँछन् है। अब अफ डेमा, अब पब्लिक होलिडेमा अब उनीहरूले आफ्नो बच्चाहरूलाई लिएर आएर होइन अब रिफ्रेस हुने, उनीहरूलाई चाहिँ अब फ्रेस हुन दिने, खेल्ने विभिन्न कुराहरू गर्छन्। यो म एकछिनमा तपाईँहरूलाई देखाउँछु। अब हेर्नुहोस् है, अब यो रुख चाहिँ तपाईँको पानी नदिकन पनि बाँचिरहेछ क्या, पानी दिन परेको छैन। यो रुख अनि यो रुख यिनीहरूको चाहिँ अस्ति नै एउटा ढल्या थियो है। त्यो कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको जरा धेरै तलसम्म जान नपाउँदो रहेछ। एक मिटर एक मिटरको एरियामा, 1 मिटर तलसम्मको एरियामा पुरै जरा चाहिँ गुजुल्टिएर त्यो बस्दो रहेछ क्या। अनि त्यसरी गुजुल्टिएर बस्दो रहेछ, अनि पानी त्यहीँबाट सोस्ने। अनि यो गर्मी टाइममा यो छ्याप्पै मरे जस्तो देखिन्छ। अनि अलिकति यो चिसो आउने बित्तिकै, जाडो आउने बित्तिकै, पानी पर्ने बित्तिकै सट्ट यो हरियो भएर आउँछ कि। अब त्यो पल्लो चाहिँ ग्रिन हाउस हो होइन, त्यो चाहिँ अब त्यहाँ चाहिँ भेजिटेबलहरू हुन चाहिँ अब त्यहाँ चाहिँ गर्मी मौसममै पनि त्यो तरिकाले हाल्न सकिन्छ, तर हाम्रो चाहिँ अब प्रोफेसनल्ली गरेको छैन नि त, हाम्रो प्रोफेसनल गर्दैन। यो चाहिँ अब उनीहरूको पर्सनल युजको लागि, आफ्नो इम्प्लोइहरूको युजको लागि मात्रै भनेर गर्छ। त्यो भएर चाहिँ अनि ग्रिन हाउस थोरै छ। अनि त्यो चाहिँ अलिक पछि गर्मी टाइमसम्म पनि जान्छ, त्यहाँ चाहिँ उत्पादन हुन्छ। अब यो चाहिँ मकै होइन। अब यहाँ के के उत्पादन हुन्छ, के के छ भनेर चाहिँ म तपाईँहरूलाई अलि पछि अर्को भिडियोमा समेट्छु। अहिले चाहिँ यो मजलिस हेर्नुहोस् ल, तपाईँको बाहिरबाट यस्तो देखिन्छ यो होइन, तपाईँको भित्र यति शानदार छ। अब यो लगभग लगभग नेपालको यो 9-10 करोड लगानीको हो क्या। तपाईँको बाहिरबाट अब यहाँ अब पक्की संरचना बनाउनको लागि तलदेखि माथि रुखसम्मै पक्की संरचना बनाउन पनि नपाउने रहेछ। अब यो फार्म हाउसभित्र अब त्यही खालको इस्टिमेटले गभर्मेन्टले जुन इस्टिमेट राखिदिएको छ त्यो इस्टिमेटले बनाउनु पर्ने रहेछ। अब यो बाहिरबाट यो कपडा हालेको छ है, भित्रबाट लगभग 2 मिटर जति चाहिँ पक्की वाल होला। अनि माथिबाट चाहिँ बाहिरबाट कपडा हालेर भित्रबाट फ्रेमिङ छ। र पनि यति शानदार देखिन्छ, भित्र अझै शानदार छ। अहिले चाहिँ अब मसँग चाबी छैन होइन, यहाँको काम गर्ने मान्छे गइसकेको छ। यो छ अब हेर्नुहोस् त्यहाँनिर। अब यति संरचना बनाउनको लागि नेपालमा 9-10 करोड रुपियाँ लाग्छ। 9-10 करोडमा तपाईँको 5 करोड 6 करोड चाहिँ अब झोला बोक्नेहरू हुन्छ नि त, अब थाक्या हुन्छ होइन, बुझिहाल्नुभयो, झोला बोक्नेहरूले खाइहाल्छन्। अनि काम हुने भनेको त्यही 4-5 करोडले हो। अनि 4-5 करोडले 9-10 करोडको काम कहाँ गर्न सक्छ? नेपाल बिग्रेको नै त्यसरी होइन। यस्तो चाहिँ हेर्नुहोस् है, यो यतापट्टि पार्किङ हो, यो मजलिस हो, हेर्नु त, यो चाहिँ मजलिस हो होइन, फार्म हाउस भन्छ। यिनीहरू अब फ्राइडे स्याटरडे आएर चाहिँ बच्चाहरू लिएर आएर चाहिँ अब गर्ने काम गर्छन् क्या, रमाइलो गर्ने। यसो नेपालमा जाडोमै मौसममा एक दिन पिकनिक गए जस्तो यहाँ चाहिँ अब उनीहरू छुट्टी छुट्टीमा आइरहन्छन्, रिफ्रेस हुने। अब घरमा बस्दा बस्दा अब काममा होइन, काममा पनि भित्रै, अब अरबमा, अनि घरमा पनि भित्रै। अब गर्मीमा त झन् 24 घन्टा भित्रै हुन पर्यो, नत्र भने अब बाँच्ने सम्भावनै हुन्न बाहिर बसेर। त्यस्तो छ है। यो चाहिँ यहाँको स्टाफ है, काम गर्दै जान्छ। यहाँको स्टाफको यो चाहिँ स्टाफ बस, यहाँको स्टाफको स्टाफ बस हो यो चाहिँ। यो पनि मजलिसै हो, टेन्ट भन्छ, सानो हो यो चाहिँ। यो चाहिँ ओपनमा। अब ऊ त्यो जुन देखिरहेछ त्यहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ कबाब सबाब बनाउने होइन, आगो बाल्ने, वरिपरि बस्ने, ताल पर्दाखेरि गानासाना पनि बजाएर नाची पनि हाल्ने गर्छन् क्या कहिलेकाहीँ यिनीहरू। यस्तो छ पुरै यो अब प्ले ग्राउन्ड हो होइन। पुरै यो दुबोलाई चाहिँ यसरी पानी टाइम टाइममा दिएन भनेदेखि त लगभग लगभग हप्तामा मिनिमम एकचोटि यो जाडो टाइममा, अनि गर्मी टाइममा त लगभग लगभग धेरैचोटि दिनुपर्छ, नत्र भने पुरै यो रातो भएर आउँछ, मर्छ क्या, पुरै मर्छ है। यसरी यो तरिकाको छ होइन। नेपालमा चाहिँ बाँझो रहेर बन्जर जमिन भने जस्तो पुरै अब माटो मात्रै रहिरहेछ। यो फुल चाहिँ अस्ति भर्खर रोपेको, हेर्नुहोस्, यो आर्टिफिसियल होइन है, यो आर्टिफिसियल होइन, यो चाहिँ वास्तविक फुलै हो। यसलाई पनि हेर्नुहोस् त, हरेक फुलको फेदा फेदामा हेर्नुहोस् त, हरेक फुलको फेद फेदमा चाहिँ तपाईँको पानी दिएछ क्या। यो तरिकाले चाहिँ सिँचाइ गरे हुन्छ क्या यिनीहरूले, यो तरिकाले सिँचाइ गरे हुन्छ। अब यतापट्टि पनि हालेछ, यस्तो छ। अब यता त्यो मेड्स रुम भन्छ के भन्छ, अब त्यो चाहिँ उनीहरू बस्ने, भित्र बाहिर बस्छन्, त्यसपछि भित्र पनि जान्छन्। कहिलेकाहीँ वेदर खराब हुन्छ क्या, यहाँनिर पानी परिदिन्छ अथवा भिजिबिलिटी कम हुन्छ, अब त्यो हुस्से लागेर त्यति बेला अब यहीँ बस्ने गर्छन् यिनीहरू। अनि बिहान मात्रै जाने गर्छन्। कोही बेला त हुस्से लागेर तपाईँको बिहान लगभग लगभग 3 बजे पछाडिदेखि बिहान 7 बजीसम्म त तपाईँको केही नै देखिन्न क्या। नेपालमा भन्दा नि एकदमै खतरनाक हुस्से लाग्छ, अनि त्यो भिजिबिलिटी हुन्न त्यति बेला। अनि अब त्यो गाडीले बाटै नदेखेपछि त, मान्छेले नदेखेपछि त जाने कुरै भने चाहिँ वाकिङ ट्र्याक हो।
तपाईँको हेर्नुहोस् त, वाकिङ ट्र्याकमा चाहिँ यो तलको कङ्क्रिट भन्नुहुन्छ होला, कङ्क्रिट तलबाट हालेर माथिबाट फोम टाइप हालेको छ कि, एकदम सफ्ट छ। ल, अब हेर्नुहोस् साथीहरू है, ल आजलाई यति है। यसो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, एक लाइक पनि ठोक्नु होला है, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो देखाउने चिजहरू थुप्रै छ, म तपाईँहरूलाई बिस्तारै मजाले चाहिँ देखाउँछु है। अब हामीले नेपालीहरूले हेरेर सिक्न पर्ने धेरै छ कि यहाँनिर हामी नेपालीहरू त्यस्तो उर्वर जमिनमा भएर पनि सबै कुरो वातावरण, इन्भाइरोमेन्ट, हावापानी सबै कुरो चाहिँ राम्रो भएर पनि अब हेर्नुहोस् त, अब हामी किनेर खान्छौँ। अब यहाँ चाहिँ अब मान्छेले चाहिँ अब आफ्नो लागि अथवा आफ्नो इम्प्लोइको लागि चाहिँ अब सजिलो यसरी हेर्नु त सबै कुरो बनाइन्छ। अझै अन्डर डेभलपै छ, बाटोहरू बन्दैछ, सबै ठाउँमा लगाएको छैन, स्टाफ कम छ है, नत्र भने यो धेरै ठुलो एरिया छ क्या। ल है त साथीहरू, ल आजलाई बिदा दिनुहोस् है। ल जय नेपाल।